दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। ठेक्का लिएर समयमै निर्माण सम्पन्न नगर्ने व्यवसायीमाथि कारवाहीको प्रक्रियाले यति बेला चर्चा पाएको छ। गृह मन्त्रालय र नेपाल निर्माण व्यवसायी महासङ्घबीच यस विषयमा केही दरार सिर्जना पनि भएको छ। गृह मन्त्रालय व्यवसायीहरूमाथि आक्रामक रूपमा प्रस्तुत भएपछि व्यवसायीहरू पनि त्यसको प्रतिरक्षामा जुटेका छन्। आखिरी समस्याको मूल जरो कहाँनिर छ त? नेपाल निर्माण व्यवसायको क्षेत्रमा समस्याहरू के के छन्, तिनीहरूको समाधान कसरी गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रामशरण देउजा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद आनन्दजी।
अहिले अलि चर्चा आएको छ यो गृह मन्त्रालयको कदमको विषयलाई लिएर, यसले निर्माण व्यवसायी क्षेत्रमा तरङ्ग नै ल्याएको छ। कसरी हेर्नुभएको छ यो विषयलाई?
अब के छ भने आनन्दजी, वास्तवमा निर्माण उद्योग समस्याग्रस्त छ। हेर्नुहोस्, यति महत्त्वपूर्ण इन्डस्ट्री होइन, यो चाहिँ समस्याग्रस्त भएको हुने साँचो हो। तर जुन ढङ्गले गृह मन्त्रालयले आफ्नो प्रस्तुति गरिराखेको छ अहिले, निर्माण व्यवसायका कारणले मात्रै समयमा काम नसकिएको भनेको चाहिँ होइन। अहिले त्यो परिस्थिति छ र त्यसको लागि हामीले अब गृह मन्त्रालयले एक किसिमको डाटा सङ्कलनमा लागेको छ भने अब हामी चाहिँ अहिले यो इन्डस्ट्रीमा देखिएका समस्याहरू के के हुन्, यसको चाहिँ दीर्घकालीन समस्या समाधान हामीले गर्न सकेनौँ भने यो इन्डस्ट्रीको स्तर चाहिँ यस्तै रहन्छ भन्ने ढङ्गमा हामी चाहिँ आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहेको अवस्था छ अहिले।
भनेपछि यो प्रक्रियाहरू जायज भए पनि यो समयानुकूल र यसको मिहिन विश्लेषण गरेर मात्रै आउनुपर्छ भन्ने यहाँहरूको राय हो।
हो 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 यस्तो आनन्दजी, अहिले गृह प्रशासन त्यो निकाय होइन जसले चाहिँ हामीलाई अनुगमन अथवा नियन्त्रण गर्न खोजेको छ। यो निर्माण व्यवसाय अथवा यो निर्माण उद्योगमा एउटा प्रक्रिया के हुन्छ भने जुन निकायले टेन्डर निकाल्छ अथवा जसले चाहिँ मलाई यो काम गर भनेर जिम्मा दिन्छ, त्यो जिम्मा दिने निकाय र हामीबीच एउटा सम्झौता भएको हुन्छ, दोहोरो पक्षीय सम्झौता हुन्छ, जुन चाहिँ सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 अनुसार त्यो सम्झौता भएको हुन्छ र त्यसमा क्लियर लेखेका हुन्छन् कस कसको रोल एन्ड रेस्पोन्सिबिलिटी के रहने हो, होइन, उत्तरदायित्व कर्तव्य के रहने हो भन्ने कुरा ती डकुमेन्टमा स्पष्ट लेखिएका हुन्छन्। त्यो डकुमेन्टको आधारमा हामी काम गर्छौँ र त्यो डकुमेन्टको पालना भएन अथवा त्यसमा केही कमी कमजोरी भयो भने त्यो मलाई कारवाही गर्ने निकाय पनि त्यही सार्वजनिक निकाय हो जसले मलाई काम दियो, होइन। र त्यहाँ विभिन्न चरणहरू छन्, कारवाहीको चरणहरू छन्। यदि मैले समयमै काम सकिनँ भने मलाई पहिला त केही समय जरिवाना लगाएर त्यो काम सक्ने प्रयत्न गर्छ त्यो सार्वजनिक निकायले जसले मलाई काम दियो। त्यसपछि त्यति पनि भएन भने त्यो ठेक्का तोडिन्छ। त्यो ठेक्का तोडेपछि मैले राखेको धरोटी त्यहाँ जफत गर्ने प्रावधान छ र त्यो धरोटी जफत गरेपछि मलाई कालो सूचीमा राख्न सकिन्छ र कालो सूचीमा राखिसकेपछि त्यो काम त फेरि सम्पन्न गर्नु पर्यो, चाहे रोड होला भवन होला। त्यस कारण त्यसको फेरि नयाँ इस्टिमेट हुन्छ, लागत अनुमान फेरि तयार गरिन्छ र हिजोको लागत अनुमान र अहिले लागत अनुमानमा कति डिफ्रेन्स आउँछ त्यो डिफ्रेन्स एमाउन्ट चाहिँ त्यो कन्ट्र्याक्टर हिजो जसको कन्ट्र्याक्ट तोडियो त्यसबाट भराउने व्यवस्था छ, होइन। राज्यको असुल उपर गर्ने, राज्यको चाहिँ लिनुपर्ने रकम छ र असुल उपर गर्ने कानुनमा स्पष्ट व्यवस्था छ। त्यतातिर चाहिँ हामी क्रियाशील नहुने अथवा अहिलेसम्म हुन नसकेको किन हो त्यो आइडेन्टिफाई गर्नेतिर हामी नलाग्ने अनि यसरी धरपकड गरेर एउटा प्राइभेट सेक्टरलाई यो एउटा चोर चेलीबेटी चाहिँ बेचबिखन गर्ने एउटा दलालको ढङ्गले जुन क्रियाकलाप कार्यस्थलमा काम गरिरहेकै ठाउँबाट पक्राउ गर्ने जुन अभियान चाहिँ गृह मन्त्रालयले सुरु गर्यो, यो चाहिँ प्रक्रियासम्मत पनि छैन, विधिसम्मत पनि छैन र कानुनसम्मत पनि छैन।
यो कानुनसम्मत छैन भन्ने यहाँको तर्क होइन, तर समयमा काम सम्पन्न नगर्ने अथवा गुणस्तरहीन काम गर्ने व्यवसायीलाई त राज्यले कारवाही गर्ने अधिकार त राख्छ नि।
हाम्रो भनाइ त्यही, यस एक्ज्याक्टली होइन। निश्चय पनि त्यो त अब भनौँ न, म बाटोमा हिँड्दैछु अथवा म अहिले यहाँ बसेको छु, मलाई सार्वजनिक केस लगाएर 24 घन्टा सरकारले थुन्न सक्छ, तर त्यो पाटो भनेको अर्कै पाटो हो। त्यतातिर हामी गयौँ भने यो चाहिँ कस्तो हुन्छ भने एउटा कुनै बिरामी थियो, त्यसको डायग्नोसिस नगरिकन हामी जहाँ अपरेसन, एउटा रोग थियो अर्को रोगको अपरेसन गऱ्यो भने त्यो बिरामी मर्छ नि। हो, एक्ज्याक्टली त्यस्तो हो।
यो तत्काल यो विषय अलिकति चर्चामा आउनुको कारण के हो त? त्यसो भने यो तत्कालै गृह मन्त्रालयले एक्सन लिन खोज्ने, तपाईँ भन्दै हुनुहुन्छ एउटा प्रक्रिया मिलेन, विभिन्न तह हुन्छ होइन, यस पछाडिको कारण चाहिँ के हो त यो चाहिँ?
अब यस्तो भयो आनन्दजी, यो चाहिँ के भयो भने धेरै वर्षदेखिका यी प्रोजेक्ट आयोजनाहरू चाहिँ थन्किएर बसे र अहिले यस्तो भयावह स्थिति भयो। यो चाहिँ कसरी पनि भयो भने काठमाडौँ केन्द्रित हाम्रा विकास आयोजनाहरू धेरै छन्। जब यो अहिले मेलम्ची खानेपानीको जुन काम सुरुवात भयो, काठमाडौँ भ्यालीभरि जुन खाल्डो खनियो र उपभोक्ता अब आम मानिसले चाहिँ जुन असहज महसुस गर्यो नि, त्यसपछि पब्लिक पनि त्यो ढङ्गले चाहिँ प्रस्तुति बढ्यो र सरकारलाई केही प्रेसर चाहिँ परेको हो है। तर कुरा कहाँनिर हो भने आनन्दजी, निर्माण व्यवसायमा यति धेरै समस्या छ। अब कुन उदाहरण लिउँ मैले भनौँ न, यदि नेपाली व्यवसायी मात्र असक्षम होइन कि तपाईँले थुप्रै हाम्रा विदेशी ठुला ठुला कन्ट्र्याक्टर कम्पनीहरू यहाँ आउनुभयो। अहिले हामीले उदाहरण लियौँ यो कोटेश्वरदेखि कलङ्कीसम्मको चक्रपथ, यदि चाइनामा यही कम्पनीले यो काम 30 दिनभित्र सक्थ्यो होइन, आज झन्डै झन्डै 5 वर्ष हुन लाग्यो, उसले सकिराखेको अवस्था छैन। काठमाडौँ अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल स्पेनको सबैभन्दा ठुलो कम्पनी सान्जोसे भन्ने कम्पनी आयो, उसले काम नसकेर ठेक्का तोडेको अवस्था छ। भनेपछि निर्माण उद्योग नेपालको कन्टेस्टमा समस्याग्रस्त छ र समस्या छ। हो, ती समस्याहरू के के हुन् भनेर हामी आइडेन्टिफाई नगर्ने अनि यो यसलाई यथास्थितिमा रहन दिने। ल मानौँ एकछिनलाई अहिले गृहमन्त्रीज्यूले जिल्ला प्रशासनलाई अथवा प्रहरीलाई आदेश दिएर पक्राउ गर्नुभएको छ। पक्राउ के गर्नुभएको छ, उसलाई 12 घन्टा अथवा 6 घन्टा राख्नु भएको छ र एउटा कागज चाहिँ जिल्ला प्रशासनले गराएर त्यो मान्छेलाई छोडिएको छ, त्यो व्यवसायलाई छोडिएको छ र उसले चाहिँ म काम गर्छु भने त्यो त अलरेडी गरेको छ बाबा, हामी त्यही भनिरहेछौँ। एउटा सिग्नेचर गराएर अथवा 6 घन्टा थुनेर त्यो काम हुने होइन नि।
जस्तो महासचिवज्यू, निर्माण व्यवसाय क्षेत्रमा समस्याहरू छन् भनेर यहाँले बारम्बारै भनिरहनु भयो।
हो,
समस्या नीतिगत समस्या, राजनीतिगत समस्या, नियतगत समस्या, कुन समस्याले बढी तपाईँहरूलाई गाँजेछ?
तिनटै समस्या छ। हेर्नुहोस्, यसमा पोलिटिकल नेक्ससका कारणले पनि समस्या उत्पन्न भएका छन्। पोलिटिकल नेक्सस कहाँसम्म जोडिन्छ भने आयोजनाको छनौटसम्म जोडिन्छ। आयोजनाको छनौट त तपाईँको आवश्यकता, औचित्यता अथवा देशको वर्तमान परिस्थितिले निर्धारण गर्ने हो नि। यहाँ पोलिटिकल एप्रोचको आधारमा अथवा पार्टी एप्रोचको आधारमा अथवा लिडरको इच्छा शक्तिको आधारमा चाहिँ त्यो आयोजनाहरू निर्धारण गरिन्छ होइन, कुनै एक्सपर्टको हिसाबले गरिँदैन। र त्यसको लागत अनुमान यसरी तयार गरिन्छ कि सकेसम्म कम खर्चमा त्यो काम गरौँ, अथवा त्यो पब्लिकलाई पनि थाहा हुँदैन कि त्यहाँ के कुरा बन्दैछ। आखिर त्यो उपभोग गर्ने त पब्लिकले हो नि, त्यहाँको स्थानीय व्यक्तिहरूले हो नि। त्यो स्थानीय व्यक्तिहरूको जीविकोपार्जन त्यहाँ चलेको हुन्छ, उसको स्थायी बसोबास त्यहाँ हुन्छ भनेपछि त्यो पब्लिकसँग हेरिङ गर्ने अथवा उनीहरूको कुनै कुरा सुनवाई गरिँदैन। यहीँ काठमाडौँ बसेर केन्द्रमा बसेर टेन्डर निकालिन्छ, त्यसपछि जब हामी साइडमा जान्छौँ त्यहाँनिर धाराको समस्या आउँछ, ढलको समस्या आउँछ, सिँचाइका कुलोहरूको समस्या आउँछ, विद्युत प्राधिकरणका लाइनका समस्याहरू आउँछन्, यी सबै कुराहरू छ कि। त्यस कारणले जुन हिसाबले अहिले लागत अनुमान तयार गरिन्छ त्यो लागत अनुमान तयारमा सबैभन्दा ठुलो समस्या छ। हेर्नुहोस्, त्यसमा हामीले वाइडर भएर इस्टिमेट गर्न सक्यौँ होइन भनेदेखि त्यहाँ कुनै पनि अब्स्टकल आउँदैन। हेर्नुहोस्, नेपालको 90% म दावाका साथ भन्छु, 90% कन्ट्र्याक्टहरूमा यस्ता आयोजनाहरूमा भेरिएसन आएको छ। भेरिएसन किन आउँछ त? त्यहाँनिर खोतल्नु परेन। अनि भेरिएसन आइसकेपछि त्यो भेरिएसन सदर गर्नलाई यति ठुलो झमेला छ होइन, कहिलेकाहीँ त हामी अब बाध्य हुन्छौँ के गर्ने, त्योभन्दा माथिको काम तलको कामले रोकिरहेको हुन्छ। अब आदेशै नआइकन पनि हामी त्यो काम गरिदिन्छौँ र पछि पेमेन्ट लिनलाई यति झगडा परेको अवस्था छ। भनेपछि यो भेरिएसन नआउने ढङ्गले हामीले लागत अनुमान तयार गर्न सकेनौँ भने स्वत बढ्छ क्या ड्याम। र भेरिएसन कुनै कन्ट्र्याक्टरले चाहेर हुने कुरा होइन, त्यो साइटको वस्तुस्थितिले, मैले अघि भने जुन पब्लिक हेरिङ हुँदैन होइन, नभइसकेपछि त्यहाँ धेरै कुराहरू आउँछ। बिओक्यूमा जुन मलाई काम गर्ने आदेशमा नभएको कुरा पनि आउँछ र भएको त्यो परिणाम जुन हुन्छ, क्वान्टिटी जुन हुन्छ, त्यसले नपुग्ने गरेर नै आउँछ। र 90% कन्ट्र्याक्टहरूमा यो छ। त्यो भनेपछि स्वतः त्यो प्रोजेक्ट त्यहाँ लम्बिन्छ नि, लम्बिँदैन चाहिँ हो होइन।
यो कन्ट्र्याक्ट पूर्वको अवस्था भयो, त्यसपछिको स्थितिका समस्याहरू बताउनु।
अब त्यसपछि तपाईँले भनेको कार्यान्वयनमा यति समस्या छ, कार्यान्वयन लेभलमा हाम्रो पनि कमी कमजोरी छ है, हामीले भन्नुपर्छ। किन हामी पनि अहिले सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक दायित्व सहितको आफ्नो एउटा व्यवसाय पेसा गर्न नसकेको हाम्रो कमजोरी छ। मुनाफा बढी खोज्ने अथवा छिटै धनी भइहाल्ने जुन प्रविधि हाबी छ त्यो चाहिँ ल एन्ड अर्डरले गभर्न गर्न नसकेको हो। यदि ल एन्ड अर्डरले समयमा त्यसलाई क्रस चेक गर्थ्यो भने यो परिस्थिति आउँदैन थियो। त्यस कारण हाम्रोपट्टिबाट त्यो गल्ती छ। कार्यान्वयनमा कस्तो छ भने कानुनमा लेखेका स्पष्ट कुराहरू, अब हेर्नुहोस्, कार्यान्वयनमा गएपछि समयमा साइट दिँदैन, डिजाइन ड्रोइङ दिँदैन होइन, त्यसपछि गएर मूल्य वृद्धि भयो भने त्यो मूल्यवृद्धिको समायोजन हुन सक्दैन। अनि हाम्रो खानी र खोला जन्ने ठाउँबाट पाउने हाम्रा गिटी बालुवा ढुङ्गाहरू हामीले सहज रूपले होइन त्यो पाउन सकिन्न। र तपाईँको बिल चाहिँ झन्डै झन्डै हाम्रो बिल बनाएर पेमेन्ट गर्न दियो भने बिल अपहरणमा परेको जस्तो हुन्छ, हामीले फिरती बुझाउनु पनि बाध्यता त्यहाँ आइपर्छ। भनेपछि यो सबै कार्यान्वयनको तहमा पनि त कमी कमजोरीहरू छन् नि होइन। अनि त्यसपछि
जस्तो निर्माण व्यवसायलाई यी आरोप लगाइरहँदाखेरि निर्माण व्यवसायीबाट म स्वच्छ निर्माणको
सम्भावनै
सम्भावना देख्छु भनेर कसैले सोध्छ भने त्यो भनेको प्रशासन संयन्त्र, राजनीति संयन्त्र पनि सुधार हुनु पर्यो।
छैन। हुनुपर्छ, हो, ब्युरोक्राट्स लेभल पनि सुधार्नु पर्यो।
यसको निष्कर्ष यही होइन।
केही पोलिटिकल जुन किसिमको हस्तक्षेप अथवा जुन नेक्ससले काम गरिरहेछ त्यो प्रक्रिया पनि टुङ्गिनुपर्छ, नत्र कसरी स्वच्छ हुनसक्छ?
यो ब्युरोक्राट्सबाट पाउने दुःख चाहिँ के कस्तो हो, यहाँको अनुभूति बताइदिनुहुन्छ?
अब मैले अघि भने नि तपाईँको बिल अब मूल्य समायोजन नगरिदिने। हेर्नुहोस्, अहिले कस्तो छ भने कन्ट्र्याक्ट हाम्रो अहिलेको मौजुदा कानुनले के भन्छ भने 10% सम्म मूल्य बढ्यो भने पनि कन्ट्र्याक्टरको रिस्क, र 10% घट्यो भने कन्ट्र्याक्टरको रिस्क घट्यो भने 10%भन्दा बढी घट्यो भने हामीले घटाउनुपर्छ, हिजोको रेट सम्झौता भए पनि, र बढ्यो भने सरकारले बढाउनुपर्छ। आजको दिनमा हेऱ्यौँ भने लगभग 35% चाहिँ तपाईँको मूल्यवृद्धि भएको छ निर्माण सामग्रीहरूमा। त्यो समायोजन कुनै पनि ठेक्कामा भएको छ। अनि कसरी निर्माण व्यवसायले मात्र काम गर्न सक्छ, त्यहाँनिर समस्या। अनि अर्को एउटा के हुन्छ, मैले अघि जुन भेरिएसन भने, काम गर्दै गयो भेरिएसन आयो, भेरिएसन आउँदा आउँदै त्यो काम गर्दा गर्दै त्यो कन्ट्र्याक्टको चाहिँ म्याद सकिन्छ। अब यो त कन्ट्र्याक्टरको कारणले भएन नि त, त्यस कारणले त्यो म्याद उहाँहरूले समयमा थपिदिनुहुन्न सार्वजनिक निकायले। नथपिसकेपछि के हुन्छ भने म्याद थप नभइकन बिल पेमेन्ट गर्न मिल्दैन, बिल पेमेन्ट नभइकन मसँग क्यास फ्लो हुँदैन, अनि क्यास फ्लो नभएपछि साइट चाहिँ ह्याम्पर भइरहेको छ। यति आयोजनाहरू छ कि लगभग अहिले 55% जति आयोजनाहरू त्यस्ता छन्, म्याद थप पनि नभएको, बिल पेमेन्ट पनि नभएको र थप काम अगाडि पनि बढाउन नसकेका आयोजनाहरू छन्। भनेपछि ब्युरोक्राट्स लेभलमा काहीँ न काहीँ होइन, अब जुन ढङ्गले यो इन्डस्ट्रीलाई लिनु पर्थ्यो अथवा उहाँहरूको पनि दायित्व छ नि त, छैन र? कन्ट्र्याक्टरलाई एग्रिमेन्ट गरेर कन्ट्र्याक्ट दिइसकेपछि सबै कुरा कन्ट्र्याक्टरले गर्छ अथवा उसैमा डिपेन्ड हुने होइन नि, उहाँहरूको रोल छ नि त, त्यसलाई अनुगमन गर्नु पर्यो, यसले समयमा काम गरेको छ कि छैन, साइडमा आउने अब्स्ट्रकलहरू के के छ, त्यो कुरालाई उहाँहरूले कसरी चाहिँ सकेसम्म छिटो छरितो ढङ्गले चाहिँ त्यसलाई समाधान गरिदिने हो, त्यतातिर जानुहुन्न। अहिले तपाईँको यो उसकै उदाहरण दिन्छु म एउटा, हाम्रो त्रिपुरेश्वरदेखि नागढुङ्गासम्मको सडकमा 186वटा मुद्दा परेको छ। अब 186वटा मुद्दालाई अटेर गरेर कन्ट्र्याक्टरले काम गर्न सक्छ, त्यस्तो वातावरण छ। हेर्नुहोस् आनन्दजी, अहिले यो
जस्तो निर्माण क्षेत्रमा चाहिँ यो सरकारी निकायगत समन्वयको अभाव पनि देखियो होइन, यहाँ त्यसलाई पनि तत्काल सुधार गर्नुपर्ने आवश्यकता भयो।
भयङ्कर अभाव छ।
जस्तो निर्माण व्यवसायीहरू पनि एउटा ठेक्का लिने अथवा दुईटा कतिवटा परियोजनाको काम लिने, निर्माण सम्पन्न नगर्ने, अर्को वर्ष फेरि अर्को परियोजना थप्ने, यसले पनि त निर्माण कार्य समयमै सम्पन्न गर्न अप्ठ्यारो भएको भन्ने कुराहरू आएको थियो।
छ छ छ आनन्दजी, त्यो चाहिँ कपासिटीको कुरा हो।
त्यसमा त
तपाईँले अहिले उठाउनु भएको कुरा चाहिँ मेरो कपासिटी कति छ, त्यो कपासिटीभन्दा बढी मैले काम लिने बित्तिकै यो स्थिति सिर्जना भएको छ।
यो प्रवृत्ति केले प्रेरित गरिरहेको छ यसभित्र?
हो, यो प्रविधि अहिलेको सार्वजनिक खरिद ऐन, अहिलेको नियमावली, मौजुदा ऐन कानुनहरूले यो गरेको छ। हेर्नुहोस्, हामीले लास्ट इयर एक वर्ष अगाडि हाम्रो सार्वजनिक खरिद ऐनको पहिलो संशोधन भयो 10 वर्षपछि। हेर्नुहोस् त, एउटा ऐन 10-10 वर्ष लाग्छ संशोधन हुनलाई, होइन? त्यस कारणले त्यो बेला हामीले के भनेका थियौँ भने मेरो बिडिङ क्यापासिटी अनुसार मात्रै मलाई काम दिनुहोस् है, त्यो कानुनमा हामीले यसलाई चाहिँ व्यवस्थित गर्न सकेनौँ भने यो अवस्था आउँछ। म अहिले सम्झना गर्छु, चिनको राजदूत हुनुहुन्छ होला सायद त्यति बेला हाम्रो मुख्य सचिवज्यू के पौडेल हुनुहुन्थ्यो, लीलामणि पौडेल हो, उहाँलाई हामीले प्रत्यक्ष रूपमा यो कुरा गरेका थियौँ, यो ठुलो समस्या भयावह स्थिति हुनसक्छ।
लीलामणि पौडेल।
त्यस कारणले के गरिदिउँ भने बिडिङ क्यापासिटी, मसँग अहिले कति काम छ हातमा, होइन, त्यो काम सक्ने मेरा क्षमता आधारहरू अथवा पुँजी नै भनौँ न, अरू धेरै कुरा नगरौँ, पुँजी, मेरो फाइनेन्सियल स्ट्याटस, मेरा वर्कर्सहरू, मसँग भएका इक्विपमेन्टहरू, मेरो चाहिँ व्यवस्थापकीय क्षमता, होइन, र मलाई बैङ्कले चाहिँ मलाई फाइनेन्स गर्न सक्ने मेरो एबिलिटी, त्यो हेरेर त्यो काम अहिले जति मसँग रनिङ कामहरू छ त्यो काम सकेर अर्को काम दिन सक्ने मसँग झगडा केही रहेन, मैले अर्को काम सक्छु नि, हो, त्यो हेरिँदैन अहिले। हेर्नुहोस्, देखाउनै पर्दैन, मसँग 50वटा काम छ, मैले 50वटा काम गरिरहेको छु भनेर देखाउनु पर्दैन अहिलेको कानुनले। हो, त्यो देखाउनु पर्ने गरौँ न भनेर महासङ्घले हामीले एउटा पासबुक पनि डेभलप गऱ्यौँ, भौतिक मन्त्रालयसँग मिलेर एउटा पासबुक पनि डेभलप गऱ्यौँ। र त्यो पासबुकमा के गर्यौँ भने जब मैले कुनै कन्ट्र्याक्ट सरकारसँग लिन्छु भने त्यहाँ कुन कन्ट्र्याक्ट हो, कन्ट्र्याक्टको नाम लेख्ने, त्यसको एमाउन्ट कति हो, त्यसले कार्य सम्पन्न गर्ने अवधि कति हो र कति बिल चाहिँ भुक्तानी लिइरहेको छ र बाँकी कति छ, त्यो देखाउँदै जाने एउटा सिस्टम चाहिँ डेभलप गरौँ। र त्यो एउटा गरिसकेपछि अबदेखि मैले चाहिँ निर्माण को ठेक्का हाल्दाखेरि त्यो प्रमाण चाहिँ त्यहाँ पेस गर्नुपर्ने र त्यो गरिदिउँ र उसँग कति काम छ र त्यो उसको फाइनेन्सियल क्यापेबिलिटी त्यो कामलाई भ्याउँछ कि भ्याउँदैन, त्यो एउटा बिडिङ क्यापेसिटी सिस्टम लागू गरिदिउँ भनेको 11th आवरमा तपाईँको यो ऐन संशोधन हुँदाखेरि यो विधेयक समिति हुँदो रहेछ त्यो क्याबिनेट अन्तर्गत, त्यो विधेयक समितिमा गएर यो कुरा काटिएको छ, होइन?
तर अहिले त महासचिवज्यू माननीय नै निर्माण व्यवसायीहरू भइरहेको स्थितिमा यसलाई मध्यनजर गरेर कानुन सुधारको प्रक्रिया त अगाडिदेखि नै तपाईँहरूले नै थाल्नु भएन।
हो, अब यस्तो त्यही त
यसलाई सुधार गर्नुपर्छ भने जब जब राज्य अलिकति आक्रामक भएर आउँछ त्यति बेला कुरा उठ्छ, त्यति मात्रै होइन।
होइन, तपाईँ होइन आनन्दजी, अब हिजोको हामीले फर्केर हेऱ्यौँ भने टिभी च्यानलहरूमा अथवा न्युजहरूमा हेर्नुभयो भने लगभग एक वर्ष अगाडि हामीले धेरै टाढा पनि जानु पर्दैन, एक वर्ष पछाडि हामीले फर्केर हेऱ्यौँ भने महासङ्घले भयङ्कर प्रयत्न गरेको हेर्नुहोस्। यतिसम्म कि तत्कालीन सचिव यो सार्वजनिक खरिद कार्यालयको रमेश शर्मा हुनुहुन्थ्यो, उहाँले रिटायर हुनुभएको छ। उहाँसँग त एउटा व्यक्तिगत हाम्रो त्यो के भन्छ झगडा जस्तो पनि परेको वाद विवाद। त्यस कारणले हेर्नुहोस् यो इन्डस्ट्रीमा समस्या छ। अब यसलाई बुदागत रूपमा मैले छोटकरी भन्दाखेरि हेर्नुहोस्, अहिले एउटा तपाईँले जे कुरा उठाउनुभयो एउटा त्यो क्षमताभन्दा बढी काम लिने, त्यस कारणले बिडिङ क्यापासिटीको व्यवस्था कानुनमा गरौँ भनेका छौँ हामीले, यो सुधार्नको लागि। यो थुनेर हुँदैन, यो थुनेर अथवा थुनछेक गरेर हुँदैन। त्यसपछि अर्को छ एकदम लोएस्ट दर रेटमा अस्वच्छ अविश्वसनीय भन्छौँ हामी त, जबकि त्यो कार्यालय प्रमुखलाई यसले हालेको रेटले यो काम हुँदैन भन्ने थाहा छ, किन दिने त्यसलाई? होइन, मैले इच्छा गरेँ होला, मैले चाहेँ होला, तर यसको इन्टेन्सन काहीँ न काहीँ खराब छ है।
तर आकर्षण त्यसैमा बढ्छ त किन?
अब त्यसमा अलिकति अब यो मिडियाहरूमा आएको कुरालाई नै तपाईँले इङ्गित गर्नु खोज्नुभयो भने अलिकति मोबिलाइजेसन जुन हामीले अग्रिम एडभान्स पैसा पाउँछौँ त्यो एडभान्स पैसामा आँखा लागेको छ, म आउँछु त्यसमा पनि। र त्यसपछि गएर लो बिडिङ, अनि अब यसमै आउँ एउटा यो मोबिलाइजेसन। यो मोबिलाइजेसन चाहिँ अब 20% दिन सक्ने कानुनी व्यवस्था छ। मैले जति एमाउन्टको चाहिँ कन्ट्र्याक्ट लिएँ त्यसको 20%, तर यसमा राज्यलाई के रिस्क छैन, एक हातले दिने एक हातले लिने हो, हामी ग्यारेन्टी दिन्छौँ। यदि मैले कुनै दिन त्यो पैसा तिर्न सकिनँ भने सरकारले फिर्ता पाउँछ। त्यहाँनिर चाहिँ त्यसको खर्च एउटा कानुनले तोकिदिएको छ, त्यो खर्च अनुगमन पनि उहाँहरूले गर्नु भएन। अब हाम्रा व्यवसायहरूले पनि जता मुनाफा हुन्छ त्यो पैसा चाहिँ के सर्टेन पैसा चाहिँ अन्त लाउन थाल्नुभयो र प्रोजेक्ट चाहिँ सफरिङ भयो हेर्नुहोस् है। त्यसपछि गएर अर्को मूल्य समायोजन, समयमा मूल्य समायोजन हुँदै हुँदैन। अब मूल्य समायोजन नभइसकेपछि एज एउटा प्राइभेट सेक्टर मैले लगानी गर्ने मेरो घर खेत जग्गा जमिन मसँग भएको प्रपर्टी अथवा मैले उधारो लिन सक्ने सबै गरेर त्यहाँ लगाइरहेको छु भने त्यो मूल्य वृद्धि मैले पाउँदिनँ भने थप मैले कहाँबाट ल्याएर त्यहाँ काम गर्न सक्छु र? त्यस कारणले मूल्य समायोजन प्रक्रिया चाहिँ जुन बेला हुन्छ राष्ट्र ब्याङ्कले एउटा इन्डेक्स चाहिँ दिनदिनै उसले अपडेट गर्न पर्यो र त्यो अपडेटको आधारमा चाहिँ मूल्य समायोजन भन्छौँ हामी त, वृद्धि मात्र पनि भन्दैनौँ, त्यस कारण समायोजन गरिदिने गर्नु पर्यो। अर्को एउटा भनेको अनुगमन र निरीक्षण गर्ने, जुन अहिले तपाईँले कार्यान्वयनको कुरा गर्नुभयो, यदि दुई पक्ष बिच चाहिँ एउटा आचरणमा चुकिसकेपछि होइन, दुवै पक्षको त्यहाँनिर चाहिँ एउटा मिलोमतो भइसकेपछि त्यो ढङ्गको अनुगमन निरीक्षण भएका छैनन् र एउटा हाम्रो तर्फबाट सामाजिक रेस्पोन्सिबिलिटी फिल गरिएको छैन। एउटा तोकिएको मुनाफा लिउँ र त्यो मैले बनाउने चिज चाहिँ भोलि मैले पनि उपभोग गर्ने हो, मेरा सन्ततिहरूले पनि उपभोग गर्छन् र मैले एउटा ल्यान्डमार्क बनाउँदैछु है भन्ने एउटा हामीमा त्यो भावना पनि कमी छ, त्यो भावना एउटा आउनु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एउटा आचरण हो। हेर्नुहोस्, यहाँ आचरण काहीँ न काहीँ जोडिएको छ। त्यही कारणले अब त्यो कार्यालय प्रमुखले पनि अब होला, अब थाहा छैन उसले पनि कहाँसम्म के गर्नुपर्ने हो।
यो आचरण जोडिएको छ भन्नेलाई अलिक प्रश्न बुझिने पाराले भनिदिनुहोस्।
यस, अब यसमा लेनदेन काहीँ न काहीँ केही न केही भएको छ है, स्पष्ट भन्नुपर्दा।
यो खास यो
त्यसले गर्दाखेरि यो इन्डस्ट्रीलाई कसरी चाहिँ राम्रो हुन्छ भन्ने ढङ्गले भन्दा नि त्यो इन्डस्ट्रीबाट आफू कसरी बेनिफिटेड हुन्छु भन्ने ढङ्गले चाहिँ यसलाई यो इन्डस्ट्रीलाई लान खोजिएको छ।
आफ्नो स्वार्थ कसरी पूर्ति हुन्छ भन्ने।
स्पष्ट रूपमा भन्नुपर्दा यो इन्डस्ट्रीलाई चाहिँ अब ब्युरोक्राट्सहरूले एक लेभलले यो चाहिँ दुनो गाई जस्तो सोच्ने अथवा पोलिटिकल पार्टीहरूले यो चाहिँ चन्दादाताको रूपमा हेर्ने जुन परम्परा भयो यो इन्डस्ट्रीलाई, यो भित्र छिरेर यहाँका समस्याहरू के छन् यसलाई समाधान गर्नतिर नलागिकन यो एउटा धमिलो पानीमा माछा मार्ने जुन चाहिँ हुँदै आयो नि, यो हुँदै आएको परिस्थिति हो। यहाँ कुनै पनि पार्टी छोएको छैन, मैले फेरि त्यो अन्यथा भन्न खोजेको होइन। सबै पार्टीहरू अहिले वर्तमान सरकारमा रहेका पार्टी, हिजो सरकारमा रहनुभएका पार्टी सबैजना यो दोषी हुनुहुन्छ। त्यसकारण एउटा चाहिँ हामीले पोजिटिभली के हेरेको भने यो काहीँ न काहीँबाट सुरुवात हुनुपर्थ्यो। विधिसम्मत प्रक्रियासम्मत नहुँदा नहुँदै पनि आज एउटा इन्टरप्रेनर्स, एउटा निर्माण उद्योगीको हिसाबले यही कुराले यो निर्माण उद्योग सुध्रिने पो हो कि, किनभने हामीलाई पनि यो ठुलो अपर्च्युनिटी छ। हेर्नु, यस्तो अपर्च्युनिटी आएको थिएन, सरकारसँग टसल गर्ने स्थितिमा हामी पुगेका थिएनौँ। हिजो हाम्रो मात्रै समस्या थियो, हिजो हाम्रो के समस्या थियो, ठेक्कामा हामीले मोबिलाइजेसन पेसकी पाएनौँ अथवा हाम्रा यो भयो त्यो भयो समस्या। अहिले राज्यसँग समस्या जोडियो नि, भौतिक पूर्वाधार निर्माण भएन, पब्लिकले पनि दुःख पाएको अवस्था छ, पब्लिक पनि अहिले चाहिँ अगाडि बढेको अवस्था छ। हो, यो बेलामा महासङ्घले चाहिँ सरकारसँग दरार चाहिँ बढाउने सोच चाहिँ बनाएको छैन। तर यो इन्डस्ट्रीभित्र भएका समस्यालाई नजरअन्दाज गरेर आफू चाहिँ पानीमाथिको ओभानो छु, यिनीहरूलाई जेल ठोकेपछि हुन्छ भनेर एउटा उखान छ नि, के अरे छोरी कुटेर बुहारी तर्साउने ढङ्गले गृहमन्त्रीले यो कदम चाल्नु भएको हो भने चाहिँ यो गलत छ। यसले कुनै हामीलाई गन्तव्यमा पुर्याउँदैन।
यो निर्माण व्यवसायीहरू बिचमै पनि त केही समस्याहरू, केही अलि उच्च वर्गले चाहिँ निर्माण व्यवसायमै अथवा परियोजनामै सिन्डिकेट खडा गर्ने र जसको पुँजी अलिक कमजोर छ उनीहरूलाई चाहिँ त्यसबाट वञ्चित गराउने, त्यहाँ बिड गर्नै नदिने, यी तमाम समस्याहरू पनि हामीले यताकता देखा परेको हो, सुन्दै आइरहेको पनि हो।
हो छ।
यसले त्यसलाई पनि त समाधान गर्ला नि।
छ आनन्दजी, त्यही त। अब यो मैले भने नि त्यो पनि समस्या हो। अब ठुल्ठुलो प्याकेज बनाइदिएपछि अनि ठुल्ठुलो अब 8-10 जना 12 जना त्यो क्यापेसिटीको हाम्रो साथीहरू हुनुहुन्छ, त्यो साथीहरू हुनुहुन्छ।
राजनीति पहुँच स्थापित गरेर कानुनमै त्यो लेखिदिएपछि त त्यो
अब कानुनै त्यसरी बन्यो हेर्नुहोस्। त्यही त हामी भनिरहेछौँ कि एकातिर सेन्टिगेट हुनुहुन्न, कार्टेलिङ हुनुहुन्न भनेर सरकार भन्दै गर्ने, अनि सरकारकै निकायहरू टेन्डर निकाल्दाखेरि चाहिँ त्यो कार्टेलिङ त्यो सेन्टिगेटलाई प्रोत्साहित गर्ने गरेर निकाल्ने। तपाईँलाई म भनौँ अहिले कस्तो टेन्डर निकालिन थाल्यो भने एउटा भवन अहिले हामी जुन भवनमा बसिरहेछौँ यत्रै यस्तै साइजको यति नै रुपियाँको भवन निकाल्नु पर्यो भने के भनिदिन थाल्यो सार्वजनिक निकायले भने हाम्रो हिमालय टिभी बसेको घर बनाएको चाहिँ सर्टिफिकेट चाहिने भनिदिन थाल्यो। यो जायज छ? यो त कार्टेलिङलाई प्रोत्साहन गर्यो नि।
जस्तो यो पछिल्लो कदममा यहाँहरूको पनि छलफल, सरकारी तवरमा छलफल नियमित रूपमा सम्पर्क भइरहेको छ।
भइरहेछ। हजुर हजुर
यावत समस्याहरू यहाँले जानकारी गराउनु भयो, यिनै समस्याहरू लिएर समाधानका उपायसहित कुनै सरकारी निकायहरूमा अन्तिम अथवा यो प्रयासहरू भइरहेको छ पछिल्लो गतिविधिमा?
हजुर प्रयास भइरहेछ। हिजो भर्खर पनि हाम्रो
किन गृह मन्त्रालयसँग पनि र नेकपाको अध्यक्षसँग पनि यहाँहरूको भेटघाट भइरहेको छ,
हजुर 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 हामी गरिरहेछौँ। हिजो पनि हाम्रो जो
यसले कति प्रगति भइरहेछ, उहाँहरूको कन्भिन्स कस्तो छ?
वाम साथीहरू हुनुहुन्छ, अब हाम्रो चाहिँ एउटा छाता संस्था हो, यहाँ हाम्रो चाहिँ पोलिटिकल उ गर्दैनौँ हामी, सबै पार्टीका साथीहरू हामी यो महासङ्घभित्र छौँ। र हिजो केही साथीहरू पूर्व अध्यक्ष लगायत केही सल्लाहकार साथीहरू र केही जिल्लाका पनि व्यवसायी साथीहरू अध्यक्ष प्रचण्डसँग चाहिँ उहाँहरूको भेटघाट भएको छ। र बेलुका मैले जानकारी पाएसम्म अब यो धरपकड गर्नुभन्दा पनि जुन ढङ्गले अहिले मैले तपाईँलाई प्रस्तुति गरेँ यसभित्रका रुट कजहरूको आइडेन्टिफाई गरौँ होइन, यसको चाहिँ डायग्नोसिस गरौँ र त्यसलाई लिपिबद्ध गरौँ। लिपिबद्ध गरेर अहिले तत्काल गर्न सक्ने कुराहरू, कानुनले नसक्ने कुराहरू अहिले गरिदिउँ र फेसिलिटेट गरेर अहिले अचकल्टो भएका आयोजनाहरूले यसलाई सम्पन्न गरौँ। र अब यसलाई पछिसम्म समस्या समाधान हुने गर्नलाई कार्यान्वयन नगर्ने कर्मचारीलाई के के कारवाही हुन सक्ने त्यो पनि क्ल्यारिफाई गर्ने कानुन संशोधन गरेर र अहिले तपाईँ मैले भनेको जस्तै सिन्डिकेट हुने अथवा साना साना व्यवसायहरूले काम नपाउने कसरी अवसर सृजना गर्ने हो होइन, त्यो अवसरहरू पनि सृजना गर्ने ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भनेर उहाँको चाहिँ वक्तव्य आएको मैले हिजो बेलुका साथीहरूबाट जानकारी पाएको छु। र महासङ्घको तर्फबाट हाम्रो पनि भनाइ त्यही हो। अब समस्या छ यसमा, एक त म राम्रो त नराम्रो, यो त रेस्लिङको रिङ होइन जो दुईजना प्रतिस्पर्धी लडेका छन् अनि एउटाको कमजोरी हिट गरेर एक पञ्च हान्ने र त्यसलाई ढाल्ने म जित्ने होइन। यो एउटा सामूहिक टास्क हो हाम्रो होइन, त्यो चाहिँ एउटा प्रडक्ट निकाल्नुपर्छ। त्यस कारणले सबैजना चाहिँ यसमा जित्नुपर्छ, कोही हारेर यो बन्दैन। अहिले चाहिँ कस्तो परिस्थिति देखियो भने गृह मन्त्रालयको कारवाहीमा चाहिँ निर्माण व्यवसायलाई हराएपछि सबै कुरा हुन्छ भन्ने ढङ्गको चाहिँ जुन भयो त्यो चाहिँ गलत छ। यसलाई चाहिँ गृह मन्त्रालयले सच्याउनुपर्छ भन्छौँ हामी। र अहिलेसम्म भएका जति पनि आयोजनाहरू छन् यो आयोजनाहरू के कति कारणले भयो एउटा अध्ययन अनुसन्धान सूक्ष्म ढङ्गले गरौँ, यसको चिरफार गरौँ र त्यसलाई एउटा डाटाबद्ध गरौँ। र यो आयोजनाहरू जति अहिले रनिङ आयोजना जस्तो 500 कति आयोजना चाहिँ उहाँहरूले आइडेन्टिफाई गर्नुभएको छ, गृह मन्त्रालयले विवरण आएको छ। ती आयोजनाहरूको हिजोको कार्य सम्पन्न गर्ने अवधि कति थियो त्यसको 25-30% चाहिँ अब अवधि एकचोटि थपिदिउँ, अन्तिम पटकलाई राज्यले गर्न सक्छ यो क्याबिनेट डिसिसन गरेर एकचोटिलाई अन्तिम थपिदिउँ। यदि त्यो समयभित्र काम गर्न सक्नु भएन भने ठेक्का तोड्ने हाम्रो कानुन स्पष्ट छ सार्वजनिक खरिद ऐन, त्यो अनुसार कानुन तोड्ने र त्यसमा थप एउटा क्याबिनेटले के डिसिसन गर्दैछ भने त्यो म्याद थप्ने सँगसँगै अब त्यो समय अवधिभित्र काम नसक्नेहरूले भविष्यसम्मको लागि चाहिँ कुनै पनि प्राइभेट सेक्टरका इन्डस्ट्रीहरू गर्न नसक्ने, त्यति गरिदिउँ न त, त्यति गरेर सुधारिन्छ यो इन्डस्ट्री भने किन नगर्ने, हामी तयार छौँ।
यो समाधानका उपायहरू पनि यहाँले सल्टाउनु भयो।
हजुर
सरकारले अहिले थाई प्रकृतिको सरकार समृद्धिको सपना पनि बाँडेको छ।
हजुर बाँडेको छ
समृद्धि भनेको पूर्वाधार विकाससँग हुन्छ, पूर्वाधार विकास भनेको सोझै यहाँसँग जोडिएको हुन्छ। यो पछिल्लो गतिविधिले सुधारको प्रक्रिया सुरु हुन्छ कि फेरि तपाईँहरूलाई निराशा तल धकेल्ने काम गर्छ? किनभने अहिले समृद्धि, पूर्वाधार विकास लगायतका कुराहरू अगाडि बढाइरहँदाखेरि त्यसको प्रत्यक्ष साझेदार यहाँहरू हो।
अहिले। अभियसली अब यसले चाहिँ अहिलेको तत्काल जुन स्टेप चाहिँ गृह मन्त्रालयबाट चालिएको छ त्यो ढङ्गले चाहिँ बिचमा ग्याप र दरार पनि बढाउँछ र यो प्रक्रिया अगाडि जान्छ जस्तो मलाई लाग्दैन। किनभने अन्तर्विभाग बिच पनि त्यहाँ खाडल देखिसक्यो। यता गृह प्रशासनले चाहिँ एउटा लिस्ट बनाएर ल पक्राउ गर भनिरहेको अवस्था छ, उता अरू सार्वजनिक निकाय जसले मलाई काम लगायो, सडक विभाग, सिँचाइ विभाग होइन, रेलवे विभागहरूले हामीले नेपाल प्रहरीलाई समात्नुहोस् भनेर भनेको छैनौँ है, भनेर हो उहाँहरूले त सार्वजनिक एउटा पत्रकार सम्मेलनै गरेर गरिसकेको अवस्था छ।
त्यसको काम त तत्तत विभागको हो, जसले टेन्डर दियो उसैको काम हो, होइन?
हामीले बरु योभन्दा त्यो इफेक्टिभ हुन्छ कि ल मलाई एक दिन थुनेर कुन चाहिँ तपाईँको त्यो ऊ निस्किन्छ र यसले त एउटा फियर चाहिँ क्रिएट गर्छ होइन, एउटा मनोवैज्ञानिक यसले प्रभाव चाहिँ पार्छ, ओहो मलाई त थुन्छ कि क्या अब त भन्ने पर्ला होइन। तर यो होइन, हेर्नुहोस् जुन स्टेज तोकेको छ कानुनले यति भयावह र यति डरलाग्दो छ नि, मैले कुनै काम गर्न सकिनँ र साँच्चै मलाई त्यो अनुसार कारवाही गर्ने हो भने त म त यो प्रोफेसनमा फर्केर पनि आउन सक्दिनँ। त्यो परिस्थिति छ भनेपछि हामी किन अर्को बाटो लाने? त्यसैले दरार नबढोस्। गृह मन्त्रालयसँग अथवा गृह प्रशासन वर्तमान सरकारसँग हाम्रो अनुरोध छ, यो हामीले एउटा सही एउटा अपर्च्युनिटी पनि फिल गरेका छौँ। यो इन्डस्ट्रीमा भएका समस्याहरू समाधान हुन्छ कि भन्ने ढङ्गले हामीले अपेक्षा पनि गरेका छौँ। यो धरपकडतिर नगइकन महासङ्घको होइन निकालिदिने।
यो समाधानको उपाय निकाल्ने उपयुक्त समय पनि छ।
हो हो हो
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जाँदा जाँदै म एउटा जिज्ञासा पनि, यो निर्माण व्यवसायीहरू बढी राजनीतिमा आकर्षित पनि हुनुहुन्छ, यो खास आफूलाई सेभ गर्नको लागि हो कि सामाजिक प्रतिष्ठा कायम गर्नको लागि, के देख्नुहुन्छ यहाँले?
ठिक छ, हो देखिएको छ, देखिएको छ होइन, त्यही देखियो। यो निर्माण सेक्टरमा मात्र होइन आनन्दजी, प्राइभेट सेक्टर सबैमा चाहिँ, निर्माण सेक्टरमा चाहिँ यस्तो भयो किनभने उसको चाहिँ बढी त्यो साइडमा काम गर्दाखेरि बढी चाहिँ पब्लिक चाहिँ त्यो एट्याचमेन्ट बढ्छ कि, त्यो एट्याचमेन्ट बढेपछि अनि उसले के गर्नुपर्छ भने त्यहाँ कहिलेकाहीँ नचाहिँदो डिस्टर्बेन्स पनि आउँछ।
अलिक बढी नै देखिन्छ निर्माण व्यवसायी।
अहिले हेर्नुहोस् धमाधम आगलागी भइरहेछ मेसिनहरू होइन, चाहिँ चन्दा आतङ्क छ। त्यो बेलामा अलिकति बलियो पार्टी कुन छ त्यसलाई समाउनु पऱ्यो भन्दै भन्दै जाँदा पनि यो श्रृङ्खला बढ्दै गएको छ। तर यो चाहिँ गलत हो। हेर्नुहोस् यदि इन्डस्ट्री अब त्यस्तो हुने भयो भने त भारतमा सधैँ राष्ट्रपति अथवा प्रधानमन्त्री अम्बानीलाई दिए भइहाल्यो भने सबै पैसा उहाँसँग छ, भनेपछि त्यो त होइन नि। त्यो ढोका चाहिँ यो राजनीतिक पार्टीका उच्च पदस्थ जो लिडरहरू हुनुहुन्छ अथवा ठुला पार्टीहरू हुनुहुन्छ उहाँहरूबाटै बढी सुरु भएको यो पाइएको छ र त्यहीँबाट यसको चाहिँ करेक्सन हुनुपर्छ। यो ढोका चाहिँ बन्द हुनुपर्छ। हेर्नुहोस् प्राइभेट सेक्टर भनेको राजनीति गर्ने होइन, आफ्नो इन्डस्ट्री बनाएर राज्यलाई एउटा सहयोगी सहयात्रीको भूमिका चाहिँ खेल्ने र त्यसबाट आएको एउटा उचित मुनाफा, तोकिएको मुनाफा लिएर आफ्ना होइन गतिविधिहरू, आफ्नो परिवार, आफ्ना बालबच्चाहरू पढाउने, यो जीविकोपार्जन गर्ने भनौँ न होइन, जीविकोपार्जन गर्ने ढङ्गले हामी अगाडि बढ्नुपर्छ। र त्यो अघि तपाईँले भनेकै कुरामा जोडिन्छ, जस्तो काहीँ न काहीँ लाभ लिने, छिटो धनी भइहाल्ने जुन एउटा अभिलाषा छ, त्यो अभिलाषाले यो पोलिटिकल सङ्क्रमण भएको बेलामा त्यो इच्छा चाहिँ उहाँहरूमा बढेको देखाएको छु। यो चाहिँ रोकिनुपर्छ। यो रोकिन सकेन भने कुनै पनि क्षेत्र चाहिँ फेरि तपाईँको सही हुँदैन। किन डाक्टर पनि त्यही, बिरामी पनि त्यही, अनि त्यसपछि तपाईँको त्यो हुन सक्दैन नि, त्यो हुनसक्छ र त्यो भयो भने त क्रस कसरी हुन्छ अथवा त्यसलाई हुक लगाउने निकायहरू के हुन सक्छन् होइन।
व्यवसाय पनि त्यही, सबै चिज।
अब यो कानुन बनाउने पनि त्यही, कानुन इम्प्लिमेन्ट गर्ने पनि त्यही, अनि त्यही कानुनले जसलाई कारवाही गर्नु पनि त्यो मान्छे पनि त्यही भएपछि यो अहिलेको परिस्थिति यो पनि हो, यो पनि हो।
हुन्छ, हामी आशा राखौँ यो अहिले देखिएको विवादहरू, केही दरारहरू त्यसले चाहिँ सकारात्मक पक्षतर्फ उन्मुख होस्। यहाँले महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद छ हिमालय टिभी र विशेष गरी आनन्दजीलाई। यो अहिले समसामयिक विषयमा महासङ्घको तर्फबाट अथवा एउटा व्यवसायीको तर्फबाट केही आफ्ना कुराहरू यहाँ राख्न दिनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।